रविलाई आवश्यकताभन्दा बढी दुःख दिएको चाहिँ छ, प्रतिशोध छ भनेको छ उहाँहरूको पार्टीले, हामीलाई पनि प्रतिशोध भयो भन्ने लाग्छ। यो सहकारी सुधार
एमालेकै नेता कार्यकर्ता शुभेच्छुकहरूले पनि बुझिसके यो प्रतिशोध हो, रविमाथि बढी नै गरे जस्तो राज्यले भन्ने लागे।
होइन, बढी नै गरेछ, बढी नै गरेछ, आवश्यकताभन्दा बढी गरेको छ। रविलाई जति दुःख दिएको छ त्यति रविको भोट बढेको छ। मैले मेरो विचारमा त्यो त भारी त पर्छ नि। आफ्नालाई केही राहत दिने र चित्त नबुझेकोलाई पेल्ने काम चाहिँ भएको छ भन्ने कुरो सबैले बुझेको छ। सम्पत्ति शुद्धिकरण लहर त सुरु सबैको अब उजुर बाजुर हुन्छ, सबै सम्पत्ति शुद्धिकरणको अनुसन्धानको दायरामा चाहिँ अब जो रविहरूको ग्रुपले पनि हाल्दै जान्छ जस्तो लाग्छ मलाई। अब सबैको सम्पत्ति शुद्धिकरण चाहिँ हुनुपर्छ, शुद्धिकरण हुनुपर्छ, सम्पत्ति सबैले देखाउनुपर्छ, खोजी हुनुपर्छ जस्तो लाग्छ मलाई। उहाँलाई मुद्दा चलिरहेको अवस्थामा अदालतले ठहर नगरेसँग सहकारी ठग भन्नु हुँदैन, भन्नु गलत हो।
विचार लाग्छ तपाईँलाई?
प्रचण्डजीले गर्न खोजेको बेला सरकार ढल्यो, गर्न पनि खोज्या हो होइन, उहाँले बहुमत पाउनु भयो भने गर्नु होला। 84को चुनावमा जहाँ होस् नेपाली जनताले कसले देश बनाउँछ, नेपाली जनतालाई हँसाउँछ, त्यसमा पार्टीमा भन्दा माथि उठेर नेपाल र नेपाली जनता बचाउनलाई भोट हाल्नै पर्छ। अध्यादेश नल्याएको भए पनि हुन्थ्यो, त्यो कुरो त संसदभित्र सांसदहरूले छलफल गर्छ नि। अब त्यसको त विश्लेषण होला, विवेचना होला।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
विज्ञान र आयुर्वेदको उत्पादन 13 जडीबुटीले बनेको आरोग्य मालिस तेलले सम्पूर्ण खाले हाड जोर्नी र शरीरको दुखाइलाई निको पार्दछ।
आरोग्य मालिस तेल बाथरोग निवारण, हाड जोड्ने दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
नमस्कार हजुर, स्वागत छ यहाँलाई।
धन्यवाद, यहाँलाई पनि स्वागत छ। म विष्णु शिवाकोटी, यातायात व्यवसायी सर्वोच्च महासङ्घको अध्यक्ष हो। राजनीतिमा सामान्य चासो राख्छु।
आज नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपालाई साथ दिनका लागि तपाईँले पनि अभियानलाई साथ दिनका लागि सहयोग गर्नुभयो, समर्थन गर्नुभयो, किन?
वास्तवमा राष्ट्रियता, अखण्डता, स्वाधीनता र नेपाली देशभक्त नेपालीहरूको मुहार हँसिलो पार्नको लागि उहाँहरू धेरै वर्षदेखि द्वन्द्वमा हुनुहुन्थ्यो अनि भूमिगत हुनुहुन्थ्यो, अर्धभूमिगत हुनुहुन्थ्यो। अब खुलेर निर्वाचनमा जाने, निर्वाचन आयोगमा पार्टी दर्ता गर्ने र यो संविधानमा नमिलेको कुरा संशोधन गर्न प्रयास गराएर नेपाली राजनीतिमा खुल्ला रूपमा आउने र देशभक्त नेपालीको हित र राष्ट्रिय अखण्डता बचाउनको लागि उहाँहरूको भूमिका चाहिँ देखिएको हुनाले यो अभियानलाई हाम्रो सकारात्मक समर्थन भएको अभियानलाई।
जस्तो तपाईँ नेकपा एमालेको सङ्गठनबाट हुनुहुन्छ, जस्तो यहाँको परिचय मैले सुरुवातमै भन्नुपर्ने, यहाँको परिचय, यहाँ केमा हुनुहुन्थ्यो र यहाँ चाहिँ अहिले किन आउनुपर्ने अवस्था आयो, यो खुलाइदिनुहोस् त।
नेपाली नेकपा एमालेको होइन, नेकपा एमालेमा म उद्योग व्यापार महासङ्घको कार्य समितिभित्र छु र त्यहाँ पनि राष्ट्रवादी पक्षलाई हामीले सहयोग गरेकै हो र देशभक्त राष्ट्रवादी पक्षको नेतृत्व विप्लवले गर्ने भएको हुनाले उहाँसँग हामी जस्ता धेरै राष्ट्रवादी योद्धाहरू पनि यो अभियानमा आउनुभएको हुनाले यो अभियानलाई साथ दिएको हो। यो अभियानबाट यसबाट राष्ट्रवादी पक्ष नेकपा एमाले, नेकपा माओवादी, कङ्ग्रेस सबैलाई पनि सहयोग हुन्छ कि सबै यो अभियानमा जानु पर्यो, यो अभियानलाई मान्यता दिनु पर्यो। उहाँहरूले पनि यस्तो राम्रो अभियानमा जानुभयो भने त्यहाँ पनि हाम्रो समर्थन हुनसक्छ। त्यसले गर्दाखेरि यो देशलाई एक त अब द्वन्द्व सकियो भनौँ, द्वन्द्वमा जानै हुँदैन। अब प्रजातान्त्रिक अभ्यासमा आउने हिजो द्वन्द्वबाट आएको समूहले जहाँ विप्लवजीले नेतृत्व गर्नुभयो, अब खुल्ला राजनीतिमा आउने, अब देश र जनताको लागि काम गर्ने, देशभक्तिपूर्ण काम गर्ने भन्ने उहाँको अठोट भएको हुनाले अभियानलाई सहयोग हो हाम्रो।
देशभक्ति नेताहरू त अहिले तपाईँले मानेको पार्टी नेकपा एमाले सत्ताको नेतृत्व गरिरहेको छ, एमाले भित्र छैनन्?
एमाले होइन, देशभक्त एमाले भित्र छन्, तर कतिपय व्यवहारमा छैनन्, विचारमा छन्, भाषणमा छन्, व्यवहारमा देखिनु पर्यो।
एमाले जस्तो पार्टी आज
त्यहाँ धेरै राष्ट्रवादीहरू छन्।
प्रधानमन्त्री केपी शर्मा ओली जसले देशको बागडोर सम्हालिराख्नु भएको छ,
प्रधानमन्त्री केपी शर्मा ओली सुखी नेपाली सुदृढ नेपाल उहाँको गन्तव्य हो, त्यसलाई सकारात्मक भन्नुपर्छ, नकारात्मक नभनौँ। त्यो लाइनबाट उहाँले देशलाई अगाडि बढाउनु पर्यो, देशको जनताको मुहार हँसाउनु पर्यो। तर अहिले त्यो अवस्था अलिकति देखिएको छैन।
ए भनेको यो नारामा मात्रै सीमित हुने अवस्था आयो।
त्यो नारालाई
नारा त गजब छ,
कार्यान्वयन गर्ने अभियानमा पनि हामी साथ दिन्छौँ। त्यो नारालाई कार्यान्वयनमा लानलाई त्यो अभियानमा पनि हामी सशक्त हुन्छौँ। हामी नेपाली हौँ, स्वतन्त्र छौँ। जसले राम्रो काम गर्छ त्यहाँ हामी उभिने हो, त्यस्तै छ।
तर तपाईँले अभियान त अब विप्लवज्यूले थाल्नुभएको अभियानलाई देख्नुभयो नि त,
होइन, यो अभियानलाई हामीले अगाडि बढाएको हो। पार्टीमा प्रवेश हामी खुलेरमा भएछन्, सल्लाह भइरहेछ।
सम्भव कोबाट छ? विप्लवबाट देख्नुभयो कि अहिलेकै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली कङ्ग्रेस, यसै गरी माओवादी केन्द्र, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भन्नुभएको छ 84मा बहुमत दिनुहोस्, यी के के हुन् सब फाइल खोलेर देखाइदिन्छौँ हामी।
सद्विचार लिएर गयो भने जसले गरे पनि हुन्छ। सद्विचार हुनु पर्यो, इमान्दारिता हुनु पर्यो, जसले पनि हुन्छ। तर अहिले जुन प्रकारको गतिविधि देखिएको छ, संसदको नाटक, बाहिरको नाटक, होइन, विकासका नाममा व्यक्तिको स्वार्थ, पार्टीको स्वार्थ, देशको स्वार्थ माथि राख्नु पर्यो नि। त्यसले गर्दाखेरि जनता दिग्भ्रमी छन्, हामी पनि भ्रमी छौँ। जसले गरे पनि हुन्छ राम्रो काम, राम्रो काम गर्ने पक्षलाई हाम्रो सहयोग हो। त्यो
तपाईँले त लामो समय पत्रकारिता पनि गर्नुभयो, व्यावसायिक रूपमा आबद्ध हुनुहुन्छ। अहिले किन एमाले पार्टीको पछिल्लो गतिविधि तपाईँले देख्नु भएको छ? भीम रावल, डाक्टर भीम रावलले पार्टी विरुद्ध बोल्दा उहाँ निष्कासन हुनु पर्यो, दुईजना सदस्य अहिले स्पष्टीकरण सोधेर कारबाहीमा हुनुहुन्छ। अब तपाईँ खुलियाम रूपमा अहिले विप्लवजीलाई सहयोग गर्छु अभियानलाई भनेर जानुभएको छ, भोलि के हुन्छ पार्टीको?
होइन, पार्टीमा मैले सामान्य कार्यकर्ता हुँ म पार्टीको, तर पार्टीमा मेरो विद्रोह होइन, राम्रो काम गर्ने अभियानलाई सहयोग छ।
अब पार्टीबाट
अब र भीम रावलजी र केपी ओलीजीको कुरामा प्रधानमन्त्री केपी, सामान्य प्रधानमन्त्री केपी ओलीजीको बिचमा अब पार्टीले भन्छ उहाँले टाइमै दिनु भएन, पार्टीले अहित हुने कुरा मात्रै भाइरल गर्नुभयो भन्छ, पार्टीले मलाई टाइम दिने वातावरण दिएन भन्नुहुन्छ। उहाँहरूको आपसी बिच द्वन्द्व छ। हामी सानो उमेरले हामी 60 नागे पनि हामी पार्टीमा सानो कार्यकर्ता हो, सबै कुरो बुझ्न सकिँदैन। त्यसले गर्दा त्यहाँ भएका देश र जनताको राम्रो पक्षलाई पनि हाम्रो समर्थन हुन्छ।
तर तपाईँहरू कार्यकर्तालाई के लाग्यो यसरी भीम रावल, डाक्टर भीम रावल जस्ता नेताहरू निस्किँदै गर्दा तपाईँहरूलाई यो ठिक छ, उहाँले गरेको गतिविधि भएकै कारण हो भन्ने अवस्था छ?
होइन होइन होइन, डाक्टर भीम रावल पनि राष्ट्रवादी देशभक्त मान्छे हुन्, होइन। उहाँको उपस्थिति देशको लागि प्रयोगमा आउनुपर्छ, देश र जनताको लागि, होइन। र नेकपा एमाले पनि धेरै राम्रो कामहरू गरेको छ र अहिले बिचमा केही विवादहरू आए, त्यो पार्टीले विवाद साम्य गरेर पार्टीलाई देश र जनताको हितमा लगेदेखि त फेरि सुधार भइहाल्छ नि। त्यसले गर्दा अब आउने 84को चुनावमा धेरै जनताले विकल्प खोजेकै छन्। त्यो विकल्पमा चाहिँ भीम रावलहरू, त्यो विकल्पमा विप्लवहरू हुन सक्छन्। यो बिचमा 2.5-3 वर्ष बाँकी छ, यो बिचमा राम्रो काम गरेर गयो भने पुरानो दलहरूले पनि जनताबाट सहयोग नपाउला हुन सक्दैन।
होइन, तपाईँले आशा कोबाट राख्नु भएको छ? विप्लवतिर पनि भन्नुहुन्छ, उता एमाले पनि गर्छ भन्नुहुन्छ, त्यसो भए अब
मैले मैले होइन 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 अब टेस्टेड नेताबाट जनतालाई भरोसा छैन, अब नयाँ क्लिन नेताहरूले नेतृत्व गर्नुपर्छ भन्ने लाग्छ हामीलाई।
त्यो नेतृत्व गर्ने को आउँछ?
नेतृत्व गर्ने त अहिले हामीलाई त लाग्छ विप्लव नै हो, विप्लवको नेतृत्वमा जानुपर्छ
खै उहाँहरू पनि अब आफ्नै अभियानमा उहाँहरूले पनि यो संसदीय राजनीति नमान्ने, संसदीय राजनीति भनेको यो ठिक छैन भन्ने अवस्था उहाँहरू पुग्नु भएकै कारणले आज माओवादीसँग अलग भएर छुट्टिएर।
नेपाली जनताले। होइन, संसदीय राजनीतिमा के गलत छ कुराहरू संविधान मार्फत संशोधन होला सबैको सहमतिमा, तर संसदीय राजनीतिबाट जानुपर्छ, संसदीय मान्यताबाट जानुपर्छ। बहुदलीय शासन पद्धति नेपालमा के विश्वमा यो सफल छ। त्यसले गर्दा उहाँहरू अब द्वन्द्वका कुरा गरेर हुँदैन। उहाँहरूले प्रजातान्त्रिक अभ्यासमा नेपाली जनतासँग नेपाली जनताको मन जितेर खुलेआम चुनावमा आएर राम्रो काम गरेर देखेर नेपाली जनताको सेवा गर्नुपर्छ। त्यो अभियानलाई हाम्रो साथ हो। फेरि त्यो अब द्वन्द्वका कुराहरू सकिसक्यो, जे भयो भयो।
तपाईँले विप्लवजीलाई भन्नुभयो 84मा तपाईँ नेतृत्व गर्नुहोस्, तपाईँ अगाडि बढ्नुहोस्, चुनाव लड्नुहोस्, दल दर्ता गरेर जानुहोस्, हामी साथ दिन्छौँ भनिरहँदाखेरि किन भन्नुभयो उहाँले चुनाव लड्नुपर्ने अवस्था, नेतृत्व गर्नुपर्ने अवस्था देशलाई आवश्यकता पर्यो अब?
होइन, विवादरहित नयाँ व्यक्ति जनताले खोजेको छ, यो ढाँट्न मिल्दैन। विवादरहित नयाँ व्यक्ति जनताले खोजेको छ, त्यसमा उहाँ पनि पर्न सक्नुहुन्छ, अरू कोही पनि पर्न सक्नुहोला।
तर देशमा रवि, बालेन, अर्कोहरू अझ जन्मिसके नि त नयाँ नयाँ, त्यस्तै तपाईँले भने जस्तो विवाद रहित नेताहरू त अहिले जन्मेको अवस्था छैन विप्लव सँगसँगै।
होइन, जनताले अझै 2-2.5 वर्ष 3 वर्ष हेर्छन्, नेताहरूले पनि काम गरेर देखाउनुपर्छ। 84को चुनावमा जहाँ होस् नेपाली जनताले कसले देश बनाउँछ, नेपाली जनतालाई हँसाउँछ, त्यसमा पार्टीमा भन्दा माथि उठेर नेपाल र नेपाली जनता बचाउनलाई भोट हाल्नै पर्छ। मतदान विथ नेप्लिज विथ नेसनालिटीमा जानुपर्छ।
वर्तमान सत्ता गठबन्धन काङ्ग्रेस एमालेको गठबन्धनले कामै गर्न सकेन। 6 महिना भइसक्यो, यो त अध्यादेशका बाटोबाट लाग्न थाल्यो, संसदमा खुलाउने अवस्था छैन, अब 18 गते बल्ल तल तोकिएको अवस्था छ भनिरहँदाखेरि तपाईँको विचारमा के लागेको छ, काम यो सरकारले किन गर्न सकेन?
यो सरकारले मात्रै होइन, विगतको सरकारले पनि आफ्नो इच्छाअनुसार संसद छलेर अध्यादेश ल्याएकै इतिहास छ। चाहे काङ्ग्रेसको नेतृत्व होस्, चाहे माओवादीको नेतृत्व, चाहे एमालेको नेतृत्व होस्, संविधानले पनि यो अध्यादेश ल्याउने ठाउँ दिएको छ। संविधान उहाँहरूले बनाएको छ, आफूलाई प्ले गर्ने खेल्ने ठाउँ बनाएको छ। त्यसले गर्दाखेरि एमालेको नेतृत्वले मात्रै यो गलत गर्यो भन्ने होइन, हिजोका दिनमा अरूले पनि संसद छलेर अध्यादेश ल्याएकै हुन्।
तर बहुमत छ नि त यहाँ त, उहाँहरूसँग पर्याप्त बहुमत छ, किन संसदमा पेश गर्न डराउने अवस्था?
बहुमत छ होइन, बहुमत छ, तुरुन्तै हिउँदे अधिवेशन तुरुन्तै बोलाइदिए, त्यहाँबाट छलफल गरेर बहुमत छ पास गराए हुन्थ्यो। अहिले संसद आह्वानकै मुखमा अध्यादेश नल्याएको भए पनि हुन्थ्यो। त्यो कुरो त संसदभित्र सांसदहरूले छलफल गर्छ नि। अब त्यसको त विश्लेषण होला, विवेचना होला।
होइन, यसलाई तपाईँले एउटा एमालेलाई मानेको पार्टीको तपाईँ एउटा शुभेच्छुक हुँदै गर्दा तपाईँलाई कस्तो लाग्यो, गलत कि सही?
होइन, एमाले अहिले संसद तुरुन्तै बोलाउनु थियो भने अध्यादेश तुरुन्तै नल्याएको भए हुन्थ्यो।
यो गलत गर्यो तपाईँलाई लाग्छ?
यो नल्याएको भए हुन्थ्यो, तर ल्यायो, संविधानले अधिकार दिएको क्षेत्रबाट ल्यायो भनेको छ। अब त्यसलाई छलफल होला नि संसदमा।
जस्तो पछिल्लो समय रवि लामिछानेको प्रकरण हेरिरहनु भएको छ नि तपाईँले, सहकारी प्रकरण, एमाले काङ्ग्रेसले जबरजस्त रूपमा उहाँलाई डाम्न खोज्ने अवस्था आयो। सहकारी ठक्कै जसरी उहाँलाई कारवाही प्रक्रिया अगाडि बढाउनु पर्छ भनेर लागिरहँदा अदालतले त उहाँलाई धरौटीमा रिहा गर्ने अवस्था आएको छ र उहाँमाथि किन सरकारले प्रतिशोध साधेको?
उहाँलाई मुद्दा चलिरहेको अवस्थामा अदालतले ठहर नगरेसम्म सहकारी ठग भन्नु हुँदैन, भन्नु गलत हो, गलत हो। र जुन प्रकारले नेपाली जनताले चस्मा लाएर हेरिरहेछन्, रविलाई आवश्यकताभन्दा बढी दुःख दिएको चाहिँ छ, प्रतिशोध छ भनेको छ उहाँहरूको पार्टीले, हामीलाई पनि प्रतिशोध भयो भन्ने लाग्छ। किनभने त्यो सहकारी सुझाव
एमालेकै नेता कार्यकर्ता शुभेच्छुकहरूले पनि बुझिसके यो प्रतिशोध हो, रविमाथि बढी नै गरे राज्यले भन्ने लागे।
हो होइन, बढी नै गरेछ, बढी नै गरेछ, आवश्यकताभन्दा बढी गरेको छ। त्यो विस्तृत कुरा त यहाँहरू मित्रहरूलाई, पत्रकार मित्रहरूलाई थाहा छ होइन। अब आफ्नालाई केही राहत दिने र चित्त नबुझेकोलाई पेल्ने काम चाहिँ भएको छ भन्ने कुरो सबैले बुझेको छ। त्यो सबैभित्र
भनेको यसले सत्ता गठबन्धन सत्तामा रहेका राजनीतिक दलका नेताहरूलाई भारी पर्छ कि पर्दैन भोलि?
अब यसमा त रविलाई जति दुःख दिएको छ त्यति रविको भोट बढाएको छ। मैले मेरो विचारमा त्यो त भारी त पर्छ नि,
ए रविलाई जति दुःख दियो त्यति भोट बढ्यो।
जनताको सहानुभूति बढाएको छ नि त। जनताले त रविले सहकारीमा ठगेको छ भनेर विश्वासै गर्दैन, दुःख दिएको भन्ने विश्वास गरेको छ। त्यसले गर्दाखेरि रविलाई राजनीति फाइदा भइरहेको छ, मलाई त्यस्तो लाग्छ।
हिजो एमालेका नेताहरूले भन्नुभयो नि त सहकारी ठग्ने, विभिन्न खालका काण्ड गर्ने, अझ यो कानुन हाम्रो लागि आफ्नै चाहियो, संविधान हाम्रै लागि चाहियो भन्ने अवस्था आयो भनेर उहाँले खण्डन गरिरहनु भएको छ नि त बेला बेलामा।
अब महेशजी पनि जल्दो बल्दो युवा नेता हो। अब उहाँले भनेको कुरा मैले के भन्ने, उहाँले भन्नुभयो, तर अदालतले अन्तिम अदालतले फैसला नदिएसम्म, ठग भन्न प्रमाणित नभएसम्म बाहिरबाट ठग भन्नु हुँदैन, ठग होइन, विचाराधीन अवस्थामा छ मुद्दा, ठग भन्नु हुँदैन।
तर काङ्ग्रेस एमालेका नेताहरूले किन भन्नुपर्ने अवस्था आयो? चेक काटेकै हो, चेक देखिए, ये देखिए, ऊ देखिए, ल्याएका सहकारीबाट ल्याएका पैसाहरू चलाएको अवस्थामा अझै ठुलो कुरा गर्ने, अझै हामीले क्लिन चिट पायो भन्ने भनेर त उहाँमाथि त प्रश्न गरिरहेको छन् नि त।
त्यो कुरो त पीडितका पक्षको बहस आएको छ, सरकारी पक्षको बहस आएको छ, रविका पक्षको वकिलकोहरूको बहस आएको छ। त्यसमा त चेक काटेको कम्पनीको चेक कम्पनी ऐनअनुसार कारवाही गर्नुपर्ने भनेको छ होइन। अब सहकारी ऐनअनुसार गर्नु हुँदैन भनेको छ। अब होइन, सहकारीको पैसा हो त्यहाँ गएर चला भनेको छ। यो कुरो अदालतले बोल्ने कुरा हो, हामीले कसरी भन्ने?
वर्तमान अदालतलाई विश्वास गर्नुपर्छ।
अदालतलाई विश्वास गर्नुपर्छ।
तर यो गलत गतिविधि कसैले प्रतिशोधका आधारमा राजनीति गर्दै गयो भने भोलि के होला? सम्पत्ति शुद्धिकरणका कुरा आए, चन्द्र भण्डारीले भन्नुभयो सबैका सम्पत्ति शुद्धिकरण,
अब हेर्नुहोस्, सम्पत्ति शुद्धिकरण लहर त सुरु सबैको अब उजुर बाजुर हुन्छ, सबै सम्पत्ति शुद्धिकरणको अनुसन्धानको दायरामा चाहिँ अब जो रविहरूको ग्रुपले पनि हाल्दै जान्छन् जस्तो लाग्छ मलाई। अब सबैको सम्पत्ति शुद्धिकरण चाहिँ हुनुपर्छ, शुद्धिकरण हुनुपर्छ, सम्पत्ति सबैले देखाउनुपर्छ, खोजी हुनुपर्छ जस्तो लाग्छ मलाई।
सम्पत्ति शुद्धिकरण हुन्छ, त्यसो भए अब सुरु भयो।
सुरु भयो।
अन्तिममा यो सरकारलाई, जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई विभिन्न खालका प्रसङ्गहरू उठिरहेका छन्, अहिले कम्बोडियाका कुरा आए, सेरा दरबार काण्डका कुरा आए, अब संसद चल्दैछ, अब कस्तो होला त, त्यहाँ कस्तो अवस्था देखिएला सत्तापक्ष प्रतिपक्षको?
होइन, घोचका पेचकी हुन्छ, पक्ष विपक्षको त्यहाँ हुन्छ। संसदमा सदा जस्तै अब त्यो चर्को एकअर्कामा आवाज होला। अब कमोडीको विषयमा त हामी भन्न सक्दैनौँ, अदालतमा छलफल भइरहेछ, छानबिन भइरहेछ, अदालतले सबै प्रमाणहरू हेर्ला।
होइन, यी विषय उठ्लान् कि नउठ्लान्, बिचमा उहाँले यसको प्रष्टीकरण दिनुभयो, दरबार मार्ग अगाडि नै ठुलो कार्यक्रमको सभा आयोजना गरेर भन्नुभयो, तर अब फेरि यो उठ्ला कि नउठ्ला?
होइन, उठ्न सक्छ। नेपालका सांसदहरू हुन्, उनले पनि उसको कुरा खोतले हुन्छ, उनले पनि उसको कुरा खोतले हुन्छ, खोतल्ने काम त होला जस्तो लाग्छ।
भनेको फाइल यी खोतल्ने मात्रै हुन्छन् कि खोल्ने पनि हुन्छ?
अब हेर्नुहोस्, प्रतिशत गर्ने ठाउँ पायो, बदला लिने ठाउँ पायो भने अर्कोले खोल्ला। त नेपाली जनताले त सबैको खोलोस्, सत्य तथ्य सबैको आओस् भन्ने नै चाहन्छ। ल धन्यवाद।
नेपाली जनताले चाहन्छ। प्रचण्डज्यूले भन्नुभयो मलाई 84मा बहुमत दियो भने सबै खोल्छु, गिरिबन्धु यति ओम्नी सब खोल्छु, बहुमत दिनुहोस् भनिरहँदा हतियार लाग्छ तपाईँलाई?
प्रचण्डजीले गर्न खोज्या बेला सरकार ढल्यो, गर्न पनि खोज्या हो होइन। उहाँले बहुमत पाउनु भयो भने गर्नु होला, जसले बहुमत पायो भने गर्नुपर्छ।
हस्, thank you so much.